बेच्नुहोस्, ढुक्क भएर बेच्नुहोस्, कसैको केही खाएको छैन।
भित्र बेच्न त पाइयो नि मजाले।
पाउने किन नपाउने, चोरेको छैन, ठगेको छैन, मजाले बेच्नुहोस् भाइ। कोही बोल्ने आयो भने थप्पड लगाइदिनुहोस् होइन।
अब हामीले प्रत्यक्षमा 110वटा उम्मेदवारी दिएको थियौँ। कति जित्यौँ? 110 नै जित्यौँ, तर त्यसमा माइनस चाहिँ 107 गर्नु पर्यो, दुःख लाग्दो।
एकजना उम्मेदवारलाई मैले सोधेँ एउटा जिल्लामा, होइन, मेरो चिनेकै चाहिँ साथी हुनुहुन्थ्यो, अनि केपी ओलीजी भाषण गर्न आउनुहुन्न भन्दा उहाँले मलाई नै भनेको शब्द के भने उहाँ आउनु भने भोट गर्छ दाइ।
हर्क सम्पाङलाई के भन्नुहुन्छ ठ्याक्कै?
उहाँलाई गएर सोध्नुहोस्।
होइन, ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला। त्यो सम्भव छ आगामी चुनावमा?
अहिले म छलफलमै छु।
नमस्ते।
कहाँबाट आयो?
दाइलाई बधाई दिन आएको दाइ।
तिमीले बधाई दिनु पर्दैन।
ल दाइलाई बधाई छ।
ढङ्गले आउनु पर्छ, यस्तो ढङ्गले आउनु। दाइलाई देखेपछि दाइको पछि पछि लगाएपछि ढङ्गले आउनु पर्दैन। ढङ्गै आएन त यार, कहिले आउँछ ढङ्ग?
होइन, अब ल्याउने हो दाइ।
अनि हामीले भोट केमा हाल्ने?
तिम्रो मुखमा।
अब रिजल्ट आउन लागिसकेको छ।
हन्ड्रेडमा हन्ड्रेडै छ सर, किनकि यसपालिको चुनाव राष्ट्रिय चुनाव हो। म यहाँ छु, त्यो पारी डाँडामा गएर एउटा बुढा मान्छेलाई सोद्धा नि हुन्छ। यो रामेछापको चाहिँ लगभग एउटा टोकनपुर पुगिनँ, त्यहाँनिर चाहिँ एकजना भटाइदिएको भनिदिएको छु टोकनपुरमा नि। अन्त सबै ठाउँमा पुगेको छु सर। मेरो पहिलो भोटै उहाँ के अरे गाल्पा उता सुनापतिबाट चाहिँ उद्घाटन भोटै सुनापतिबाट भएको।
The next day.
मेरो कुरामा चाहिँ त्यहाँनिर गएर गफ गर्दा त्यसो गर्छ नि, यहाँनिर आउँदाखेरि चाहिँ मेरो भोटै छैन।
अनि अघि रुइराख्नु भएको थियो नि।
अनि सर मिनेट मैले गरेको छु त, अनि मैले नआएपछि मलाई हुँदैन सर। राष्ट्रको लागि चाहिँ अगाडि बढ्ने म भोट जान्छ, भोट अर्कोले कसरी जान्छ सर?
भोट हालेन भनेर चित्त दुखाइ भयो।
मेरो आएन सर, किन मेरो हालेको भोट।
सरकारमा जाने कि नजाने भन्ने विषय सोधिदिनु न भन्नुभएको थियो।
3 सिट लिएर सरकारमा जान्छ।
मन्त्री हुनु को लागि मान्छेहरूले कति मरिमेट्छन्, ज्यान फाल्छन्। मैले हुन्न भन्दाखेरि पनि मन्त्री बनाइरहे छाडे। अनि म 6 महिनाको लागि मन्त्री भएँ।
38 वर्षको सुदन गुरुङ जेन्जी हो, बालेन शाह जेन्जी हो, सब फटाहरू हुन् यिनीहरू। 38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
The next day.
Gen Z हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेन्जी मै हो।
Are you comedy me?
को पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बालेनले चुनावमा झापाबाट लखेटेपछि, चुनावमा लज्जास्पद हारेपछि केपी ओलीले राजीनामा दिनुपर्थ्यो, राजीनामा दिएनन् भनेर झोकिएर तपाईँ आफैले राजीनामा दिनुभएछ। केपी ओलीलाई त लाज लागेको छैन, तपाईँलाई किन लाज मान्नु भएको तपाईँ?
एकअर्काको नाम लेखी ढुङ्गैमा डुल्न गर्थ्यौ बगरमा, गजलको आउँछ सजनीले।
हे भगवान,
राष्ट्रिय राजनीतिको जे ट्रेन्ड हो त्यो चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 मा पनि देखिन्छ। अहिले 8को मतगणनामा पनि त्यही देखिरहेको छ।
घन्टी बुढा सुब्बाको घन्टी बजिरहेको।